आउनु।
यो दिउँसो यसरी काटेर बाटो अवरुद्ध गर्नु त कसरी पाइन्छ? यो पुरै गरिरहेको छ। यो बेतना सिमसारको यो ठ्याक्कै अगाडि चाहिँ यसरी रुखहरू ढालिएको छ। दिउँसोको समयमा यति बेला यो रुखहरू ढाल्दाखेरि पक्कै पनि बाटो अवरुद्ध भइरहेको। कहिलेदेखि यता तपाईँ? कहिलेदेखि तपाईँ यता? 5 महिना भइसक्यो है।
आउनु।
यो दिउँसो यसरी काटेर बाटो अवरुद्ध गर्नु त कसरी पाइन्छ? यो पुरै गरिरहेको छ। यो बेतना सिमसारको ठ्याक्कै अगाडि यसरी यो दिउँसै रुखहरू ढालिएको छ। यो जसले गर्दाखेरि चाहिँ बाटो अवरुद्ध छ, यहाँ बाटो अवरुद्ध छ पुरै।
हेलो हजुर, ए दाजु ठिकै छ। म अहिले झापातिर छु दाजु। हेलो हजुर, ए बेलुका बिहे हो दाजु, आज र भोलि म अलिक व्यस्त छु बिहेमै।
दर्शक महानुभाव, यसरी यो दिउँसै बाटोमा यसरी रुखहरू लडाइएर रोडहरू त भत्किँदैछ यहाँ, यसरी यहाँ लडाउँदैछ यहाँ।
त्यो चाहिँ अब भरे बेलुका आउँदैछु,
हो, अब जाम भएन,
खाली छु कि अलिकति
बन्द गरौँ, बन्द गरौँ।
म चोकमा बस्छु नि। तपाईँ आउनुभयो?
अनि हाँगा काटेर काट्नुपर्छ कि फेदैबाट ढलाउनुपर्छ एकैचोटि?
जुत्ताहरू मसँग छ जुत्ता अनि
हाँगा काटेर ढाल्नु पर्ने हो नि त यो।
हुन्छ दाजु, हुन्छ ल, बिहानै भोलि बिहानै। यो चाहिँ किन काटेको रुख?
बाटो बढाउने होला, बाटो बढाउने होला, तर हाँगा काटेर चाहिँ माथि ढाल्नु पर्ने हो क्या।
ए सब बढिसक्यो बुट्टामुट्टी नि, बाटो हालेर बाटो ब्लक टाइम
कमसेकम राति गर्नु कि त माथि हाँगा काटेर काट्नु नि हौ। ओ अर्को ढाल्यो, अब
खिच्दा खिच्दा राम्रो छ, कन्टेन्ट राम्रो बन्छ यो।
म राखेर आउँछु ल, अगाडि आउनु ल।
ल लाग्लै हावा।
दर्शक महानुभावहरू, यहाँ देखि यो बेतना सिमसारको यो ठ्याक्कै अगाडि चाहिँ यसरी रुखहरू ढालिएको छ। दिउँसोको समयमा यति बेला यो रुखहरू ढाल्दाखेरि पक्कै पनि बाटो अवरुद्ध भइरहेको छ। यो रातको समयमा गर्नुपर्ने कुराहरू किन यसरी दिनको समयमा गरिएको भन्ने कुरा पनि जरुरी छ। पक्कै पनि यो रुखहरू ढालिरहँदाखेरि यहाँ पुरै जाम भइसकेको छ, यतापट्टि पुरै जाम भइसकेको छ। दर्शक महानुभावहरू, यो साइडमा चाहिँ यति बेला यो डोजरले चाहिँ मजाले साइड पनि लगाउँदैछ। एकछिनमा अब यो जामहरू खोल्दैछ। यो जाम खोलिसकेपछि पक्कै पनि हामी सहजै रूपमा हिँड्न सक्ने वातावरण हुन्छ। र यसरी यो दिउँसै यसरी काम गरिरहँदाखेरि केही क्षति त भएको छ, पक्कै पनि विकास गर्नका लागि केही न केही असहजता केही त हुन्छ नै पक्कै पनि। र त्यसलाई मध्यनजर गर्दै र स्थानीय वासीहरूलाई चाहिँ सम्पूर्णलाई सूचीकृत गराउँदै जानकारी दिइसकेर चाहिँ यो काम गरिएको भनेर हामीलाई साइट इन्चार्जले पनि भनिसक्नु भएको छ। र पक्कै पनि यो हाइवे निर्माण भइसकेपछि यहाँ सहजै रूपमा यात्रा गर्नलाई यात्रुहरू सहज रूपमा यात्रा गरेर हिँड्न सक्ने खालको वातावरण हुनेछ। र पक्कै पनि हामी देख्न सक्छौँ यहाँ स्थानीयवासीहरू पनि दाउराहरू लिएर चाहिँ जाँदै हुनुहुन्छ र हाँगाहरूलाई। र अघि पनि हामीले साइट इन्जिनियरसँग कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिने खालका ठुल्ठुला दाउराहरू काठहरू साइडका चाहिँ हामीले लगेका छौँ र हाँगाहरू चाहिँ हामीले स्थानीयवासीलाई दिएका छौँ भनेर चाहिँ उहाँहरूले बताइरहनु भएको छ। र पक्कै पनि यो बाटो निर्माण भइसकेपछि पक्कै पनि एकदमै सहज रूपमा हामी हिँड्न सक्ने खालको वातावरण हुनेछ। तपाईँको त मोरङमा ड्युटी परेर क्या हो सर? बिहेमा हिँडेको ठ्याक्कै यो भेट्यो। कहिलेदेखि यता तपाईँ? कहिलेदेखि तपाईँ यता?
यहाँ त वर्ष 5 महिना।
5 महिना भइसक्यो है। ल सर। यसरी जामहरू एकदमै एकदमै जाम परेको थियो, एकदमै यो एकदमै प्याकम प्याक जाम भइरहेको छ यहाँ। यो बेतना सिमसार, ठ्याक्कै बेतना सिमसारको अगाडिपट्टि यो बाटो निर्माण कार्य एसियन हाइवे बन्दैछ। र यो चाहिँ एडिबीको लगानीमा बन्दै गरेको एसियन हाइवे र नेपाल सरकारको पनि यसमा लगानी रहेको छ। र यसरी यो लगानी गरेर निर्माण गर्नका लागि यति बेला यो साइड साइडमा भएका ठुल्ठुला रुखहरू चाहिँ यो काट्नुपर्ने भएको कारणले गर्दाखेरि यसरी काट्नका लागि चाहिँ तयारी गरिएको छ। र कति ठाउँमा चाहिँ काटिसकेको अवस्था छ। यहाँ परैसम्म जाम छ, परैसम्म यसरी जाम छ। दर्शक महानुभावहरू, यो एसियन हाइवे यति बेला चाहिँ बन्ने क्रममा यता सुचारू भइसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ यो निर्माण कार्य तीव्र गतिमा भइरहेको हामीले देखिरहेका छौँ। बेतना सिमसारदेखि यता हामी लागिरहँदाखेरि, यता पूर्वतर्फ लागिरहँदाखेरि यसको निर्माण कार्य भइरहेको स्थल हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र साइड साइडमा हामी यसरी यो बाटोहरू पुरेर यो रोडलाई बढाउने काम तीव्र गतिमा भइरहेको छ। र यो चाहिँ अघि पनि भनिसकेँ एसियन हाइवे हो। र एसियन हाइवे परियोजना अन्तर्गतको यो प्रोजेक्ट तीव्र गतिमा निर्माण कार्य सुरु भएर यति बेला काम भइरहेको छ।
भएको यो पथरी आउन लागेको कानेपोखरीको जङ्गल, कानेपोखरीको जङ्गलमा पनि यति बेला यहाँ रुख काट्ने काम भइरहेको छ। जाम छ, जाम, पुरै जाम।
एक झोडा
भर्खर ढाल्दैछ कहाँ जानु?
फेरि ढाले एम्बुलेन्सलाई दिउँ, एम्बुलेन्स यसरी एम्बुलेन्स रोकिरहेको छ। ऐतिहासिक हुँदैछ आजको दिन। यसरी एम्बुलेन्स पनि यहाँ रोक्नु परेको अवस्था छ। हारालुस छ यहाँ, दाउराको चाहिँ हारालुस छ। माथि त्यस्तै